यो श्रमदान चाहिँ पहिलाकै स्थानमा चाहिँ तपाईहरुलाई थाहा छ, यहाँ हामीले गर्नुपर्ने श्रमदान चाहिँ यो जुन चाहिँ हाम्रो झाडी छ, यो एक किसिमको एउटा यो फुल हो, यो चाहिँ गन्धे फुल होइन। यसले चाहिँ एकदमै यो बनमारा भन्नाले यो यसले चाहिँ अरू बिरुवाहरूलाई चाहिँ एकदम असर पर्ने भएकोले यो हामी फडानी गर्छौँ। साथै यहाँ भएको जुन फोहोरहरू छ त्यो पनि टिप्छौँ। साथै यो भित्र हामीले फाँडिसकेपछि यहाँनिर माथितिरपट्टि चाहिँ हामीले यो बिरुवाहरू पहिला तपाईँहरूले ल्याउनु भएको बिरुवाहरू छ, त्यो बिरुवालाई हामी वृक्षारोपण गर्ने कार्यक्रम पनि छ, त्यो पनि हामी गर्छौँ। तर अहिले होइन, यो हामी फाँडिसकेर मात्रै हामी त्यो चाहिँ हामी वृक्षारोपण गर्छौँ। अनि अर्को कुरो भन्नुपर्दाखेरि साथीहरू, आज हामी एकदमै न्यून उमा चाहिँ हामी उपस्थित भएका छौँ। यो चाहिँ म के भन्न चाहन्छु भने मेरो यो नेतृत्वमा भएको मेरो कमी कमजोरी हो अथवा हाम्रो केन्द्रमा भएको जति पनि हाम्रा पदाधिकारीज्यूहरू हुनुहुन्छ उहाँहरूले नसुन्नु भएको हो कि मेन हाम्रो श्रमदान भनेको चाहिँ एउटा श्रमदानबाट नै हाम्रो चाहिँ श्रम संस्कृति चाहिँ एउटा चाहिँ स्थापना भएको तपाईँलाई अवगत नै छ। त्यही भएर म सधैँ यही कुरोलाई चाहिँ दोहोऱ्याउँछु कि तपाईँहरू चाहिँ कुनै कुनै ठाउँमा गर्दै हुनुहुन्छ, ठिक छ, त्यो नो प्रब्लम, तर पनि म पहिलादेखि नै मैले भन्ने पनि गरेको छु र अहिले पनि भन्छु कि मैले सामाजिक सञ्जालमा पनि सबैलाई चाहिँ पोस्ट गरेको छु, भनेको छु, तपाईँहरू चाहिँ अनिवार्य रूपमा उपस्थित भइदिनु होला भनेर चाहिँ जुन चाहिँ पार्टीका केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, यसै गरी बागमती प्रदेशमा काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा चाहिँ आबद्ध जुन चाहिँ केन्द्र प्रदेशका साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले अनिवार्य चाहिँ आह्वान गरेको छु। यसै गरी जिल्लामा हुने साथीहरू, तर उहाँहरूले सुन्नु भएन क्या। यो चाहिँ अलिकति मलाई एकदमै आज चाहिँ एउटा कस्तो फिल भइरहेछ भने मैले श्रमदान गर्दाखेरि यहाँ सुन्नुहोस् है, मैले त्यस्तै किसिमको गल्ती छ भने मलाई चाहिँ तपाईँहरूले चाहिँ आएर भन्नु सक्नुहुन्छ कि तेरो यतिसम्म चाहिँ तैँले चाहिँ गर्नु सकेको छैन, तिमीले गर्नु सकेको छैनौ, तिम्रो चाहिँ यो चाहिँ एउटा चाहिँ लिडरसिप भएन भनेर चाहिँ तपाईँले औँलाइदिनु भयो भने म त्यसलाई सुधार गरेर लाने थिएँ। तर आजको दिनमा मैले यो चाहिँ बोल्नै पर्ने अवस्था आएर चाहिँ म तपाईँहरूलाई भनिरहेको छु कि जति पनि अहिले पनि म भन्छु केन्द्रमा रहने साथीहरू, केन्द्रमा जति पनि यहाँ काठमाडौँमा हुनुहुन्छ, तर तपाईँहरूले सुनिदिनु भएन क्या मेरो कुरो। ठिक छ, मेरो गल्ती छ भने तपाईँले औँलाइदिनु पर्यो, तर श्रमदानबाट हाम्रो चाहिँ पार्टी स्थापना भएको तपाईँलाई थाहा छ। हामी हप्तामा एक दिन चाहिँ बृहत रूपले श्रमदान गर्ने भनेर यो चाहिँ यो हाम्रो एउटा माइलस्टोन भएर नै चाहिँ मैले मेरो नेतृत्वमा चाहिँ यो श्रमदान कार्यक्रममा चाहिँ भइरहेको छ। तर तपाईँहरूबाट किन मैले यस्तो धोका चाहिँ पाइरहेको छु, यो चाहिँ म तपाईँहरू सबैले चाहिँ सुन्नु होला। यो कुरो चाहिँ म केन्द्रमा पनि उठाउनुवाला छु है, केन्द्रमा, किनभने आज चाहिँ एकदमै न्यून चाहिँ उपस्थिति छ। योभन्दा अगाडि हाम्रो समथिङ 300 जना भएको थियो, आज समथिङ यहाँ 60-70 जना चाहिँ मात्रै उपस्थित हुनुभएको छ। तर यो तरिकाले चाहिँ तपाईँहरू केन्द्रमा हुने साथीहरूले चाहिँ बुझिदिनु पर्यो है। म त्यति मात्रै आग्रह गर्न चाहेँ। र म अहिले जुन चाहिँ यो श्रमदान भइरहेको छ, यो श्रमदानको म यो सेफ्टीको चाहिँ सानो तपाईँहरूलाई ब्रिफ गर्न गइरहेको छु। मैले तपाईँहरूलाई चाहिँ एउटा ग्लोभ्स र मास्क उपलब्ध गराइरहेको छु, त्यो लगाइदिनु होला। अनि जति पनि यहाँनिर चाहिँ अलिक भिरालो ठाउँ छ, अनि यहाँ यो ग्लासहरू होला, सिसा फुटेकोहरू होला, त्यहाँबाट जोगिनु होला। तपाईँहरूलाई केही चोटपटक लाग्छ भने त्यो मेडिकल, फर्स्ट मेडिकल भन्छ, त्यो मलाई सम्पर्क गर्नु होला। मसँग मेडिकलको केही त्यस्तै फर्स्ट एड सामानहरू छ, म तपाईँहरूलाई चाहिँ उपलब्ध गराउँछु। अनि अर्को कुरो, तपाईँहरू सबैभन्दा पहिला चाहिँ यो एरियामा काम गर्दाखेरि चाहिँ तपाईँहरूको ज्यान चाहिँ एकदमै फालेर नगर्नुहोस् है। तपाईँहरू आफ्नो आफ्नो ज्यानलाई चाहिँ सुरक्षित तरिकाले चाहिँ काम गर्नुहोला। सबैभन्दा पहिला ग्लोभ्स लाउनुहोस्। ग्लोभ्स हुनु त अब ग्लोभ्स हो, मेडिकल ग्लोभ्स हो, त्यसले नधान्न पनि सक्छ, त्यही पनि त्यसले केही सेफ्टी चाहिँ हुन्छ। म त्यति भन्न चाहेँ। र आजको जुन श्रमदान छ, यो श्रमदान चाहिँ हामीले अघि पनि मैले भनिसकेँ कि यो जुन गन्धे झार छ त्यसलाई फाँड्ने हो र त्यो भएको भित्रको फोहोरहरू उठाउने, अनि त्यसपछिबाट हामी चाहिँ वृक्षारोपण गर्छौँ। साथीहरू, म यति भन्न चाहेँ। अब हामी कामतिर लागौँ, धेरै भाषण नगरौँ। धन्यवाद। जय माटो।
ल यतिखेर चाहिँ हामी यो गोकर्णको पार्क मुनि र अहिले श्रमदान सुरु भइसकेको तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र आज चाहिँ यो झाडी फाँड्ने र वृक्ष रोप्ने भन्ने हाम्रो जुन यो श्रम संस्कृतिका उपत्यका संयोजक जगराज राईले भनिसक्नु भएको छ। सन्तोष सर नमस्कार। हजुर,
ल धेरै धेरै धन्यवाद हजुरलाई।
श्रमदानमा आउनु भएको छ,
यो चाहिँ विशेष गरेर चाहिँ उपत्यका काठमाडौँ समितिबाट चाहिँ यो गोकर्णमा सरसफाइ अभियान चलिरहेको छ। त्यसको लागि चाहिँ हामी बुढानीलकण्ठ समितिबाटै उपस्थित भएका छौँ।
तर आज श्रमदाताहरू कम हो कि आउन बाँकी हो?
होइन सर, अब यत्रो देखिराख्नु भएको छ, यसलाई कसरी कम भन्नुहुन्छ होइन? यो त लट अफ हो त तपाईँको लागि। तपाईँ त्यसले गर्दाखेरि थोरै धेरै भन्ने कुरा हुन्न होइन, थोरैले पनि काम त्यही गर्ने हो, धेरैले पनि काम त्यही गर्ने हो। सङ्कल्प चाहिँ तपाईँको दृढ हुनुपर्छ होइन, सबैले गरिराख्नु भएका छ।
तर यो श्रमदान कसरी टिकिरहेछ क्युआरले भन्ने खालको पनि हल्ला आयो कि?
अब कमसेकम क्युआरले भए पनि श्रमदान टिकिरहेछ भन्नुहुन्छ, धन्यवाद छ होइन। हामीले
तर हिजो हिजो हर्क साम्पाङ जिन्दाबाद भन्ने मान्छेहरू अहिले हर्क साम्पाङ मुर्दाबाद भनेर केही तत्त्वहरू हिँडिरहेछ नि त।
उनीहरू त सर तपाईँको प्रश्न देखिरहेको छ, तपाईँ नरनाथ गौतमको कुरा गर्नुभएको होला होइन। त्यो मान्छेले मलाई एक दुईचोटि भेटेर हातै जोडेको थियो होइन।
ए के भन्थ्यो?
मलाई पनि यो कुनै प्रदेशतिर यसो सन्तोषजी लु है सिफारिस गर्नु पऱ्यो, हालिदिनु पऱ्यो भन्नुहुन्थ्यो होइन।
के नरनाथ गौतम मगन्ते हो?
नरनाथ गौतमको चरित्र कस्तो देख्यो भन्दाखेरि अहिले
धेरै क्युआर दिँदै पैसा मागेकोहरू पनि आए त अहिले मोबाइल माग्ने, पैसा माग्ने यो खालको तत्त्व रहेछ त नरनाथ हो, यो सत्य हो?
नरनाथ गौतम भनेको त स्वार्थी र एउटा कस्तो भन्दाखेरि अवसरवादी देख्यो क्या। अहिले उहाँ रासपामा प्रश्न देखियो नि त गएको होइन। ल रासपाको त उहाँले त गुणगान गरिरहनु भएको छ। हिजोसम्म तपाईँको हाम्रो श्रम संस्कृति पार्टीमै बसेर चाहिँ होइन उहाँले रासपाको मन परी गाली गर्ने उहाँ थियो होइन। अहिले त उहाँ अपोजिटमा काम गरिराख्नु भएको छ। के प्रश्न थाहा हुन्छ भन्दाखेरि त्यो मान्छे एक नम्बरको फटा हो, स्वार्थी हो होइन। त्यो रासपा पनि त्यो मान्छे टिक्दैन, प्रश्न देखियो त होइन। त्यस्तो
ए उसलाई चाहिँ जसले यसो अलिकति होइन खाजा खर्च, चिया पानी खर्च, अलिकति पैसा जसले दिन्छ त्यतै जाने हो त्यो मान्छे।
होइन प्रश्नमा के देखियो भन्दाखेरि त्यो मान्छेलाई त मैले भेटेको पनि छु होइन। प्रदेशको चुनावमा पनि लु मलाई यस्तो उस्तो भनेर के के भनिहिँड्थ्यो होइन। काम गर्ने मान्छे हो, पद के मागिराख्नु पर्छ होइन।
होइन, उसको त क्युआरै थापेर मागेकोहरू पनि आइरहेछ त स्क्रिनसटहरू अहिले।
त्यसैले त मैले के भने भन्दाखेरि त्यो मान्छे त्यस्तो फटा मान्छे जसलाई शर्मिला वाइबाले थप्पड पनि त हानेको थियो नि, त्यो मान्छे फटा सब देखिहाल्यो नि दुई चरित्र। यदि ऊ श्रम संस्कृति पार्टीसँग चाहिँ केही उनीहरूलाई गुनासो थियो भने होइन, ऊ अरू पार्टीमा नबसिकन न्युट्रलै बसेर कुरा राखे भए चाहिँ उसको अलिकति हाइट बढ्थ्यो होला होइन। तर उसले के गर्यो भन्दाखेरि तपाईँको यो पार्टी छोडेर परित्याग गएर ऊ रासपामा गएर स्वतः गएर चाहिँ फेरि रासपाकै गुणगान गाउने क्या। हिजोसम्म रासपालाई मन परी गाली गर्ने उयो त हो कि होइन। अनि आज फेरि उसले के गर्दैछ, श्रम शक्तिलाई मन परी गाली गर्दैछ भनेपट्टि यहाँबाट के प्रश्न थाहा हुन्छ भन्दाखेरि त्यो मान्छे एक नम्बरको खराब मान्छे हो। त्यो मान्छेमा मानवता भन्ने गुणै छैन क्या, एकदम स्वार्थी हो, फटा हो त्यो मान्छे।
होइन, स्वार्थी भए पनि जे भए पनि कसैको चरित्रमाथि त औला उठाउनु भएन नि त। अहिले त हर्क साम्पाङज्यूलाई त माननीयज्यूलाई त मन परी दुनियाँ मिडियामा आएर गाली गर्ने आफ्नै उदेखि हालिरहेछ त।
हिजोसम्म सुन्नु न, हिजो
त्यस्तो मान्छेलाई चाहिँ कानुन कारबाही गर्नुपर्छ पर्दैन?
त्यही त म तपाईँलाई भन्दैछु, किन सुन्नु नि त, हिजोसम्म त्यही मान्छेले हर्क साम्पाङलाई भगवान् भन्ने मान्छे आज हर्क साम्पाङलाई त्यागेर गएर रासपामा गएर रवि लामिछाने भगवान् भन्दैछ होइन।
तपाईँहरू एक्सनमा लाग्नुहुन्न?
हिजो फेरि त्यही रवि लामिछाने उसले के भन्थ्यो, राक्षस भन्दैछ नि त। भनेपछि तपाईँले यहाँबाट प्रश्न के थाहा बुझ्नुपर्छ भन्दाखेरि त्यो मान्छे एक नम्बरको फटा हो क्या, स्वार्थी हो, अवसरवादी हो।
फेरि
त्यो कतै कतै टिक्दैन, त्यो रासपामा पनि त्यो मान्छे टिक्दैन
हर्क साम्पाङ माननीयज्यूले पनि यस्ता नाथे पनि भन्नुभएको छ क्या त्यसलाई।
होइन। त्यो मान्छे नाथे नै हो भने त्यो फटै हो क्या त्यो मान्छे। त्यो मान्छे एकदम स्वार्थी हो। त्यो अवसर लिएर आएको थियो केही पाउँछु भनेर, त्यो पाएन। त्यसपछि उसले के गर्यो, एउटा नचाहिँदो कुरा गरेर हिँडिरहेछ। त्यो फटा हो।
औकात नभएको मान्छे भन्नुहुन्छ तपाईँ?
कसरी त्यो मान्छेको औकात छ त? सुन्नु न, कसरी औकात छ त? के औकात छ त मान्छेको?
औकात छैन।
के औकात छ त? हिजोसम्म तपाईँको माटो बोकी हिँड्ने मान्छे,
होइन, जनयुद्धमा चाहिँ मैले चाहिँ होइन जनयुद्धमा देशको लागि योगदान दिएर आएका हुन् हर्क साम्पाङहरू भन्छ, म घाइते भएँ भन्छ त।
अब सुन्नु न, त्यो मान्छे किन फटा भन्दाखेरि जब हर्क साम्पाङले धरानमा सङ्घर्ष गर्नुहुन्थ्यो नि एउटा लट्ठी लिएर चप्पल कटु लाएर, त्यो मान्छे त्यतिखेर कहाँ थियो? त्यो मान्छे त्यतिखेर त त्यसको नाम निशान सुन्दैन त, डुली हिँड्थ्यो नि त्यो मान्छे, डुली हिँड्थ्यो, सर्बिना वाइबाको चापट खाइन्थ्यो क्या।
त्यतिखेर यही काठमाडौँमा डुली हिँड्थ्यो नि, नाटक गर्थ्यो, मिडियातिर नाटक गर्थ्यो, फन्डा गर्थ्यो, बस्थ्यो।
त्यसैले त मैले भने त दुनियाँ गर्थ्यो र मैले त्यो मान्छेलाई भेटेको पनि छु, त्यो मान्छे बोलेको पनि छु। त्यो मान्छे जस्तो फटा मान्छे कोही पनि छैन। त्यो रासपालाई पनि त्यसले मन परी गुवाइन्जेल भनेकै हो, अलिकति त्यही रासपाको थुक चाट्दैछ त्यसले होइन। त्यस्तो मान्छेको के कुरा गर्नु, कुरै नगर्नु बेस हुन्छ मलाई लाग्छ
तर तपाईँहरूले चित्त बुझाउन सक्नु भएन एउटा नरनाथलाई पनि होइन?
है। त्यस्तो होइन, त्यस्तो
केही उसले चाहेको थियो नि त संस्कृति पार्टीबाट, उसको अब इच्छा चाहना अब होइन एउटा अवसर खोज्दै आएको थियो, अवसर नपाएको कारण अहिले भाँडिएका हो, भत्किया हुन् भन्छन्।
एउटा यो कुनै पनि पार्टीमा तपाईँको श्रम संस्कृतिमा होस्, रासपामा होस्, एमालेमा, कङ्ग्रेसमा होस् होइन, तपाईँ हामीले अवसर खोज्ने होइन नि त, हामीले काम गर्ने हो नि त। काम गरेर तृप्ति गरिहाल्छ।
त्यस्ता त धेरै आए त सुरु सुरुमा जिन्दाबाद भन्ने, माटो कसम माटो खाने, माटो उठाउने, पछि गएर थपक्क पद नपाएपछि सर्लक्कै साइड लाग्ने
अनि त्यस्तो मान्छे के काम हाम्रो?
धेरै आए त श्रम संस्कृतिमा पनि।
सुन्नु न, त्यस्तो पार्टीमा त्यस्तो मान्छेहरूलाई हाम्रो पार्टीमा के काम छ?
तपाईँहरू पनि अहिले जिन्दाबाद भन्ने, पछि गएर ए छ्या भन्ने होला।
तपाईँलाई थाहै छ त म केमा छु भन्नुहोस् त, सदस्य बाहेक केमा छु भन्नुहोस् न।
त्यही त, अहिले अब पार्टीमा आउनु भएको छ, पछि कुनै पदहरू नपाइसकेपछि अब श्रम संस्कृति पार्टी पनि ठिक होइन भन्ने होला नि त तपाईँहरू पनि।
नाइँ, ठिक छ। ए बाबा, आजसम्म इतिहासमा हेर्नु होला, मैले कुनै पार्टी सदस्य लिएको छैन, यसमा लिएको छु होइन। त्यतिखेरसम्म काम गरिरहेको छु जबसम्म चाहिँ यो पार्टीले राष्ट्र र राष्ट्रियको मुद्दामा आवाज उठाइरहन्छ र देशको लागि मरिमेट्छ भने त्यतिखेर साथ समर्थनै दिने हो मैले पनि।
त्यसपछि भोलि केही गडबडी भयो भने छोडिन्छ हिँडिन्छ होइन?
राष्ट्र राष्ट्रियताको विरुद्धमा कसैले हाम्रो पार्टीको अध्यक्षले के नराम्रो भन्नुहुन्छ, देश बिगार्नेतिर लाग्नुहुन्छ भने पछि लागेर हुन्छ त। अहिलेसम्म त्यसो गर्नु भएको छैन नि त। त्यसैले गर्दाखेरि उहाँको साथ समर्थनमा हामी छौँ। र त्यो नरनाथ जस्तो त्यो बकमफुसे मान्छे सर त हामी होइनौँ पनि क्या सर।
होइन, बोकम भुसे किन भन्नुभयो, उहाँको पनि आफ्नै होला केही।
ए सर, त्यो मान्छे हावादारी हो क्या, त्यो बोलीचाली हेर्नुहोस् होइन। तपाईँलाई म सिम्पल कुरा भने ल, हिजो हर्क साम्पाङकोमा हुँदाखेरि त्यो रवि लामिछानेलाई त्यसले गु आइन्जेल गाली गरेको नाना थरी होइन, दुनियाँ यस्तोसम्म गाली गरेको छ कि रवि लामिछाने र बालेनलाई होइन। त्यो भिडियो रेकर्ड पल्टाएर हेऱ्यो भने नि मान्छे बौलाउँछन्। त्यही मान्छे फेरि आज के हो, राजसभाको थुक चाट्नु गयो। अहिले आएर के भन्छ फेरि हर्क साम्पाङको बारेमा मन परी भनिरहेछ, मैले यसलाई बनाइदिएको, मैले गठन गरिदिएको भनेर दुनियाँ कुराहरू के छ हालिदिरहेछ।
मैले सिकाएको भन्दैछ त।
मैले सिकाएको म गुरु भन्छ त्यो फटाले त, त्यो फटा गुरु हो। तपाईँलाई म यहाँबाट भन्नु खोज्दैन,
के हो त, अर्ध पागल त होइन नरनाथ गौतम, आधी पागल भइसक्यो हो।
नरनाथ म त्यस्तो भन्ने मान्छे छैन, किन म डक्टर होइन होइन। तर त्यो मान्छेलाई एकचोटि मलाई भेटाइदिनु होइन।
अनि राँची हर्क साम्पाङज्यूलाई त भन्यो त, राँचीतिर जानु, उतातिर के अरे मानसिक हस्पिटलतिर जानुसम्म भन्यो त त्यसले त।
सुन्नु न, त्यसलाई त्यो थुक चाट भनेर चटाएर त्यसलाई केही दिएको छ र त्यसले बोलिरहेछ क्या।
ए उसले चाहिँ केही पाएका छन् अरूबाट, त्यही भएर प्रयोगमा त्यो आए, आफ्नो चुलो बाल्नका लागि केही प्रयोगमा गए अलिकति लोभिएर भन्नुहुन्छ।
अनि त्यसले आफ्नो उसलाई त म तिमी पनि भन्दिनँ होइन, त्यसलाई नै भन्छु, त्यसले आफ्नो औकात देखायो क्या, हैसियत देखायो होइन। उसलाई त यत्रो सम्मान गरेको थियो नि त हामीहरूले होइन, सम्पूर्ण नेपालीले माया गरेको थियो त होइन। त्यो मान्छेले आफ्नो औकात हैसियत देखायो होइन, त्यसले गर्दाखेरि त्यो मान्छेको भविष्य राजसभामा पनि छैन, कुनै पार्टी पनि हुँदैन। किनभने त्यो मान्छे दोहोरो चरित्रको छ। भोलि राजसभामा केही मिल्दैन, फेरि जान्छ कङ्ग्रेसमा जान्छ, फेरि जान्छ एमालेमा जान्छ, सबैको थुक चाट्दै बस्ने हो, घुम्दै बस्ने हो त्यो मान्छे, त्यस्तो फटा मान्छे हो क्या त्यो।
ए आज कतिजना आउनुभयो तपाईँहरू बुढानीलकण्ठबाट?
बुढानीलकण्ठबाट हामी लगभग तपाईँको 16-17 जना हुन्छ होला आज चाहिँ।
ए 16-17।
साथीहरू आउँदै हुनुहुन्छ होइन, हाम्रो समितिको सबैजना आउनुहुन्छ, नगर समितिको, त्यसमा 21 जना हुनुहुन्छ, अनि बिस्तारो आउँदै हुनुहुन्छ।
ए ल, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।